जाम प्रोसेसिङ। जाम बनाउँदैछौँ। जाम बनाउने कुरालाई लिएर म्याटेरियल रूपमा हामीले आरुको रुखबाट आरुको फल चाहिँ टिपेर लिनुपर्ने अवस्था हुनसक्छ। त्यसको लागि हेर्न सक्नुहुन्छ, सर्वप्रथम हामीले आरुको बोट छनौट गरिसकेपछि आरुमा रहेका फलहरू हामीले टिप्न सुरु गर्नुपर्ने हुन्छ। टिपिसकेपछि हामी तयारीमा जानेछौँ।
हामीले रुखबाट आरुको फल टिपिसकेपछि हामीले चाहिँ अब यहाँ चाहिँ ल्याइसकेपछि बिरुवालाई फललाई चाहिँ बाहिरको बोक्रा छुट्याउनु पर्ने हुन्छ। र हामीसँग म्याटेरियलको रूपमा हामीसँग आरु छ भने चिनी पनि ल्याएका छौँ। त्यसै गरी हामीसँग रहेको छ ग्यास चुल्हा आवश्यक पर्छ र त्यसै पकाउने भाँडोहरू पनि गर्नुपर्ने हुन्छ। त्यसै गरी हामीले बिस्तारै बिस्तारै आरुको बोक्रालाई बाहिरको बोक्रा हटाउनु पर्ने हुन्छ। यसै विद्यालयमा अध्ययनरत छात्रलाई सोधेका छौँ।
छन्। हेलो सुरेन्द्र भाइ, आज यो जाम बनाउने प्रोसेसिङमा लागिरहेको कक्षा 12का विद्यार्थी भाइ बहिनी तथा कक्षा 9 देखि 12 सम्म सबै विद्यार्थीहरू यहाँ चाहिँ सर्वप्रथम हामीले यो प्रोसेसिङ गर्नुपर्ने रहेछ।
हजुर सर। सर, पहिला हामीले यसलाई तास्ने, तासिसकेपछि सर यसलाई हामीले बोइल गर्ने।
निरन्तर रूपमा चलिरहेको हुन्छ र यहाँ चाहिँ बोक्रा बाहिरको हटाउने प्रक्रिया चलिरहन्छ र हामीलाई जति मात्रामा आवश्यक परेको थियो त्यही मात्रालाई चाहिँ यहाँ अगाडि बढिरहेको स्थिति छ। बोक्रा चाहिँ बाहिरको हटाइएको छ। निरन्तर प्रयासपछि जबसम्म पेस्टको प्रक्रिया अन्तिम चरणसम्म पुग्दैन तबसम्म हामीले चाहिँ भाँडोलाई चाहिँ चलाइरहनु पर्ने अवस्था हुनसक्छ र बिस्तारै बिस्तारै हामीले त्यसमा रहेको पदार्थलाई आरुलाई चाहिँ हामीले पेस्ट बनाएका छौँ र त्यसमा चिनी पनि मिश्रण गरेका छौँ। जबसम्म त्यसको सुगर कन्टेन्ट चाहिँ जबसम्म निश्चित रूपमा कायम रहन सक्दैन तबसम्म हामीले चलाउनु पर्ने हुन्छ। तपाईँले देख्न सक्नुहुनेछ बिस्तारै बिस्तारै यसको कलरमा पनि डेभलप आउँदैछ भने यतिखेर हामीले चाहिँ रिफ्र्याक्टोमिटरको सहायताले सुगर कन्टेन्ट कति छ भनेर मापन गर्दैछौँ र मापन गर्ने प्रक्रिया नै जारी रहेको छ। यहाँनिर यसरी तपाईँहरूले देख्न सक्नुहुनेछ। रिफ्र्याक्टोमिटरको सहायताले पनि हामीले चाहिँ सुगर कन्टेन्ट कति छ त है भनेर गरिन्छन्। त्यसैले आजको भिडियो कस्तो लाग्यो हजुरलाई त्यस्तै प्रतिक्रिया दिनुहोला र हजुरको वरिपरि यस्तै खालका फलफुल छन् भने पोस्ट हार्भेस्ट प्रविधिपछि गरिने क्रियाकलाप अन्तर्गत जाम पनि यसरी।